उहाँले 10,000 ल्याउनुहुन्छ भने हामी जम्मा 5,000 ल्याउँछौँ। उहाँहरू युवाको नाममा बुढा हो, हामी हो युवा भनेको। उहाँहरू दुईजना यस, हामी एकजना लडेर देखाइदिन्छौँ। अदालतले कानुन कारवाहीको दायरामा ल्याउन सकेन भ्रष्टाचारीहरूलाई, अनि जेनजी युवाहरूले देखाइदिएको हो के हो र कस्तो हो नीति, के हो र कस्तो हो विधान, विधिको शासन के हो त्यो देखाइदिएको हो। अदालतले किन चाहिँ गर्न सकेन त? केपी ओलीको चाहिँ कम्बोडियाको काण्ड चाहिँ किन चाहिँ अदालतमा लिन सकेन त मुद्दाको रूपमा? त्यस विषयमा चाहिँ हामी जेनजीहरूको रगत तातिएको। हाम्रो माग अझै पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने व्यवस्थामा हामी चाहिँ रहेका छौँ। यसलाई पनि हाम्रो यो चाहिँ होइन मुद्दा एजेन्डामा चाहिँ रङ, होलीको रङ बनाएर चाहिँ रगत खेल्ने प्रयास गर्यो भने सरकारले देख्नेछ।
जसरी पछिल्लो समय नि बालेन शाह र हर्क साम्पाङको जुन सामाजिक सञ्जालमा दोहोरी चलिरहेको छ नि, यसलाई कसरी लिइरहनु भएको छ?
अब त्यो भनेको उहाँहरूको कुरा हो, हामीले गर्नुपर्छ, हामी मिलेर जान्छौँ। बालेन र हर्क भनेको राष्ट्रवादीहरू हुन्, उहाँहरूलाई हामीले नै टुटाएका छौँ, जातको नाममा धर्मको नाममा हामीले टुटाएका छौँ। त्यो गर्नु हुँदैन होइन, त्यस्तो वाहियात कुराहरूमा लाग्नु हुँदैन।